सेवा नमस्कार, म रामसाला थामी। आज पनि मेरो सिस्नु र ढिँडो रहेको छ खानामा। म एउटा मजदुर, सामान्य मजदुर भइसकेपछि म हरेक सिस्नु, साग सब्जीदेखि लिएर हरेक खानपानको बहुत सम्मान गर्छु। एकदम चाहिँ सम्मान गर्दै म चाहिँ यसरी चाहिँ गर्छु। धन्यवाद जनमित्र साथीहरू। जहिले पनि आफू एक्लै खाइराखेको छ, अरू कोही कोही छैन कि के हो जस्तो पनि कति साथीहरूको मनमा पर्नु सक्छ, छैन भन्नु सकिँदैन। खासै मेरोमा अब यो सिस्नुहरू खानुहुन्न परिवारको मान्छेहरू, अब खासै अलिकति बुझाइ उहाँहरूले यसमा प्राथमिकता नदिएको हिसाबले हो कि के हो। अब म चाहिँ एउटा सामान्य मजदुर भइसकेपछि यसको यो सिस्नु, सागसब्जी हरेक चिजको चाहिँ खानपिनमा कतिको महत्त्व हुन्छ, यो सिस्नुले हाम्रो स्वास्थ्य सम्बन्धी के के चाहिँ फाइदा गर्छन्, अहिलेको विद्यमान परिवेशको तरकारी यो अर्ग्यानिकमा कतिको चाहिँ प्राथमिकता मानिन्छ यसमा भन्ने कुराहरू केही एउटा सोझो थामी भए पनि यति कुरा चाहिँ मैले बुझे जस्तो लाग्छु। त्यसो भएको हुनाले हरेकलाई सम्मान गर्दै र थरी थरीका चिजहरू खानुपर्छ। हामी दाँत छउन्जेल यो पृथ्वीमा हामी रहुन्जेल, हिँड्नु सकुन्जेल, बोल्नु सकुन्जेल, खान सकुन्जेलसम्म चाहिँ अरू हामी केही पनि पाउने र लाने केही पनि छैन भन्दै यो विभिन्न चिजबिज चाहिँ यसरी खानुपर्छ। सिस्नु त टन्नै मलाई भोलिलाई पनि छ। कोही खानुहुन्न यहीँ एक बाटा सिस्नु? ल, यसो भएको हुनाले म चाहिँ खान थालेँ। बहुत मिठो। यो पुसमाको ठोसा सिस्नु, सिस्नु मात्रै खाउँ जस्तो। हाम्रो रामसानी थामी रोमीको त यता बकुला, आलु, के के तरकारीहरू पकाउँदै हुनुहुन्छ। अब खासै आफू त।